नेपाली कथानक चलचित्र ह्याप्पी न्यू इयर पौष 14 गतेदेखि देशैभरि हेर्न नभुल्नुहोला है।
Happy, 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 happy New Year.
नमस्ते, म उल्सन श्रेष्ठ। नयाँ नयाँ भिडियो हेर्नको लागि प्लिज तपाईहरुले नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गरिदिनु होला।
फ्रीस्टाइल गर्न थालेदेखि हल्का पेसेन्स हुन सिकेको छु हैन, हल्का अब आफ्नो डायट मेन्टेन गर्न सिकेको छु, अनि हल्का रुटिनमा बस्न सिकेको छु, अनि हल्का यो स्पोर्ट्स भएर हल्का डिसिप्लिनमा पनि बस्न सिकेको छु। स्पोर्ट्सको छुट्टै ब्रान्ड हो यो चाहिँ। फ्रीस्टाइल फुटबल भनेको फुटबलसँग त्यस्तो ऊ छैन, यसको बन्डिङ छैन। हामीलाई त्यति पपुलर बनाउन सकेको छैन मलाई यो स्पोर्टले हैन, तर जे होस् मैले अब कुनै ठाउँहरूमा गर्दा मैले धेरै मान्छे एट्र्याक्ट गर्न सक्छु क्या।
रिवाज ठकुरी जो हुनुहुन्छ उहाँ चाहिँ चर्चित नायिका अश्लेषा ठकुरीको भाइ हुनुहुन्छ, चलचित्र प्रेम गीत 2 को नायिका।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
नमस्कार अनि स्वागत छ, तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर उपस्थित भइसकेको छु अर्को भिडियोको साथमा र आजको बसाइमा थाहा पाइसक्नुभयो तपाईले अगाडि क्लिपहरू हेरेर केही महत्त्वपूर्ण, केही रोचक र चाहिँ केही नौलो हुनेवाला छ। र हामीसँग आज फुटबल फ्री स्टाइलर हुनुहुन्छ, उहाँको नाम रिवाज ठकुरी हो। रिवाजसँग हामी कुरा गर्छौँ। उहाँले चाहिँ फुटबलसँग खेल्नुहुन्छ र विगत लामो समयदेखि फुटबलसँग खेलिरहनु भएको छ। रिवाजलाई स्वागत छ।
नमस्कार।
के छ तपाईँलाई, कतिको थाक्नुभयो?
म अहिले गएर त हल्का थाकिरहेको छु
है। तपाईँ जस ज्यानमा चाहिँ फिटनेस छ यही कुराले होइन त?
हजुर, फ्रीस्टाइल गरेको 2.5 वर्ष भयो, त्यहाँदेखि चाहिँ हल्का फिट छु यो गरेदेखि चाहिँ।
के छ रिवाजलाई 2.5 वर्षदेखि यो कुराहरू गरिरहँदाखेरि चाहिँ होइन के सिकेँ जस्तो लाग्छ, के एचिभमेन्ट भयो जस्तो लाग्छ?
यो के अरे फ्रीस्टाइल गर्न थालेदेखि हल्का पेसेन्स हुन सिकेको छु हैन, हल्का अब आफ्नो डायट मेन्टेन गर्न सिकेको छु, अनि हल्का रुटिनमा बस्न सिकेको छु, अनि हल्का यो स्पोर्ट्स भएर हल्का डिसिप्लिनमा पनि बस्न सिकेको छु।
ओके, कसले सुझायो अथवा चाहिँ के कुराले चाहिँ यो गरौँ भन्ने खालको लाग्यो तपाईँलाई?
मलाई फुटबल देमा चाहिँ पहिलेदेखि इन्ट्रेस्ट थियो हैन, अनि एकचोटि मैले युट्युबमा भिडियोहरू हेर्दाखेरि यो डिफ्रेन्ट फुटबल देखेँ क्या, अनि यो चाहिँ अलिकति फुटबलसँग मिल्दोजुल्दो रहेछ तर अलि डिफ्रेन्ट नै हो हैन। अनि त्यो भिडियोजहरू हेर्न थालेदेखि मनमा गरौँ गरौँ जस्तो लाग्यो, अनि त्यहाँदेखि चाहिँ अब म गर्छु भनेर गर्न थालेको यो।
भनेपछि फुटबल गेम पनि खेल्नुहुन्छ र गेम खेल्ने आफ्नो ठाउँमा छ, यो खेलाडीहरूले गर्न नसक्ने कला पनि हो होइन, सबै खेलाडीले यो कला गर्न सक्छ भन्ने छैन होइन। खेलमा चाहिँ कतिको राम्रो हुनुहुन्छ तपाईँ?
खास चाहिँ म त्यति चाहिँ खेल्दिनँ होइन, यो खास स्पोर्ट्सको छुट्टै ब्रान्ड हो यो चाहिँ। फ्रीस्टाइल फुटबल भनेको फुटबलसँग त्यस्तो ऊ छैन, यसको बन्डिङ छैन। फ्रीस्टाइल फुटबल भनेको अलि फ्रीस्टाइल हो क्या, कुनै पनि एउटा रुल्समा नबसेर कुनै पनि एउटा प्रोफेसनल प्लेयर लाउने जस्तो किटहरू नभएर, ड्रेसहरू नभएर आफ्नै मनले आफूलाई जसरी गर्नु मन छ, आफूलाई जसरी पनि फुटबलसँग एउटा आर्ट देखाउनु छ, कला देखाउनु छ, त्यो एक्सप्रेस गर्ने हो क्या फ्रीस्टाइल फुटबल भनेको। त्यो फुटबलमा चाहिँ म पहिला जति इन्ट्रेस्टेड छैन, तर हल्का फुल्का खेल्छु।
त्यो तपाईँ अहिले कति वर्ष हुनुभयो?
म अहिले 17 वर्ष।
17 वर्ष हुनुभयो। 14.5 वर्षदेखि लाग्नुभयो।
हजुर, 14.5 वर्ष।
के भन्नुहुन्थ्यो फ्यामिलीले चाहिँ फुटबल किनेर आफूले नै यसरी चाहिँ खेलिरहँदाखेरि घरमा यताउति जताततै तपाईँको खाटमा बेडमा जताततै हुन्थ्यो होला फुटबल?
त्यो त धेरै हो। मैले यो फ्रिस्टाइल सुरु गरेदेखि घरमा धेरै सपोर्ट पाएको छु होइन। मलाई खास गरी मेरो दिदीले धेरै सपोर्ट गर्नुभएको छ, मेरो मम्मी ड्याडीले पनि सपोर्ट गर्नुभएको छ। अनि मैले अलिक डिफ्रेन्ट गर्दैछु र म आफ्नो फिल्डमा प्रोफेसनल छु र अलि आफ्नै नयाँ नयाँ प्रोफेसनले चिनिन्छु नि त, त्यसैले मलाई हरेक फ्यामिलीबाट फुल सपोर्ट छ।
सपोर्ट छ। सुरु सुरुमा चाहिँ केही भयो कि अथवा चाहिँ अलिकति अचम्म मान्नुभयो कि?
सुरु सुरुमा गर्दा चाहिँ अलिकति यो फुटबल नखेल भन्नुहुन्थ्यो, अलिकति इन्जोर्ड हुने डर लाग्थ्यो मेरो ड्याडीलाई। अनि मम्मीले पनि फुटबल नखेल भन्नुहुन्थ्यो। अनि त्यसपछि हल्का फुटबल त्यो भन्न थालेपछि हल्का मैले फुटबल त्यति खेलिनँ अनि फ्रिस्टाइल गर्न सुरु गरेको हो क्या।
ओके, के के हेर्नुहुन्छ यी कुराहरू टेक्निकहरूलाई सिक्नलाई?
यो चाहिँ म युट्युबमा छ नि होइन, अरूहरूको त्यो क्लिप्सहरू हुन्छ क्या, अरूहरूले गरेको क्लिप्सहरू त्यो हेर्छु अनि त्यसबाट म कसरी गर्ने भनेर आफै टेक्निक लिएर गर्न सिक्छु। तर त त्यही हो।
ओके, छ नेपालमा स्थान यो गरिने अथवा चाहिँ फुटबल फ्री स्टाइलरहरूलाई स्थान छ? अहिलेसम्म मैले देखाएको छैन। के छ, सिकेर पनि युटिलाइज गर्न पाएको हो कि भन्ने छ कि?
खास चाहिँ त्यति पपुलारिटी गेन गरेको छैन यो स्पोर्टले होइन, हामीलाई त्यति पपुलर बनाउन सकेको छैन मलाई यो स्पोर्टले होइन। तर जे होस् मैले अब कुनै ठाउँहरूमा गर्दा मैले धेरै मान्छे एट्र्याक्ट गर्न सक्छु क्या। तर खास यसले नेसनल लेभलबाट पपुलारिटी पाएको छैन, तर मान्छेहरूले चाहिँ यसलाई धेरै अलि रेस्पेक्ट दिन्छ क्या यो गऱ्यो भने। अनि अब चाहिँ केही होला जस्तो छ। अब नेपाल्स गट ट्यालेन्ट आयो होइन, त्यसमा जान सक्छु, त्यसबाट केही पपुलारिटी गेन गर्न सक्छु होला होइन। अनि त्यत्तिकै चाहिँ अब त्यस्तो त केही खासै छैन। अब चाहिँ युट्युब सोसियल मिडियाजहरूले गर्दा हल्का पपुलारिटी गेन गरेछ।
ओके, पढ्नु पनि हुन्छ
म अहिले यस कलेजमा 11मा पढ्छु।
है? पढाइ यो कुराहरू अब ऊ बेला पनि अब एसएलसी लेभलमा पनि ह्याम्पर त भएन छ तपाईँलाई होइन? धेरै नै ट्यालेन्टेड हुनुहुन्छ भन्ने मैले सुनिरहेको छु होइन? एसएलसीमा तपाईँको राम्रो पर्सेन्टेज आएको छ
हजुर, मैले एसएलसीमा ए ग्रेड ल्याएको।
है? र चाहिँ पढाइमा पनि उत्तिकै राम्रो हुनुहुन्छ। पढाइ चाहिँ कस्तो छ अहिले?
यस्तो हो क्या, पढाइ मात्र भएर पुग्दैन होइन, पढाइ सँगैसँगै अरू डिफ्रेन्ट पनि हुनुपर्छ। अहिलेको जेनेरेसनमा त पढाइ मात्र भएर त थोप्पो पुग्दैन होइन। यो त एउटा कुरालाई मात्र लिएर अगाडि बढ्न सकिँदैन र त्यसैले पढाइ सँगैसँगै फ्रिस्टाइल पनि गर्दैछु, आफ्नो स्पेयर टाइम्सहरूमा फ्रिस्टाइल गर्दैछु होइन। अनि त्यही हो।
तपाईँको आइडल कसलाई मान्नुहुन्छ यो फ्री स्टाइलिङमा?
मेरो आइडल एन्ड्रु हेन्डरसन भन्ने छ होइन, उहाँ फाइभचोटि वर्ल्ड कप विनर हो फ्रिस्टाइलको होइन, अनि उहाँ मेरो आइडल हो।
यो गेममा वर्ल्ड कप पनि हुन्छ।
वर्ल्ड कप पनि हुन्छ।
तपाईँको लक्ष्य चाहिँ नेपालबाटै केही भइदिएको खण्डमा फुटबल फ्री स्टाइलिङमा नेपालको प्रतिनिधित्व गर्दै वर्ल्डलाई चिनाऊ भन्ने हो।
हो, त्यस्तै हो। अब फुटबलबाट त चिनिँदैन, त्यो त फिक्स छ। किन भन्दाखेरि फुटबलमा धेरै छन् मान्छेहरू होइन, मभन्दा ट्यालेन्टेड पनि छन् फुटबलमा, म त्यस्तो ट्यालेन्टेड छैन फुटबलमा, तर फ्रिस्टाइलमा चाहिँ एकदमै थोरै छन्, एकदमै एकदमै थोरै छन् होइन। त्यसबाट मैले फ्रिस्टाइल गर्दै गएँ भने बरु म चिनिन सक्छु, पपुलर हुन सक्छु, तर फुटबलतिरबाट चाहिँ पोसिबल छैन।
आफू जस्तो फ्री स्टाइलिङ गर्ने साथीहरू पनि भेट्नु भएको छ?
छ, हाम्रो एउटा ग्रुपै छ नेपाल फुटबल फ्रिस्टाइल भन्ने होइन। अनि त्यसबाट चाहिँ हामी एकदमै थोरै मेम्बर्सहरू मात्र छौँ, त्यसबाट हामीहरू नयाँ नयाँ मेम्बर्सहरू एट्र्याक्ट गर्छौँ। अनि हरेक नयाँ मेम्बर्सहरूलाई आउन एकदमै इन्भिटेसन फ्री छ।
नयाँ कोही सिक्न चाहनुहुन्छ भने रिवाजहरूसँग आएर भेट्दा हुन्छ है।
हजुर,
यो हेर्दाखेरि चाहिँ कति कलात्मक लाग्छ, कति अनौठो पनि लाग्छ। मैले पनि तपाईँको अघि हेरेँ होइन, अगाडि बसेर हेरेँ। हामीले हार्दिक फुटसल यो कहाँनिर हो? यो शङ्खमूलमा भएको च्यासलको पछाडिको यो फुटसलमा चाहिँ त्यो खिचेका थियौँ।
यो शङ्खमूल।
र तपाईँलाई ती खालको लोकेसनहरू अथवा चाहिँ त्यो अलि अगाडि गरिरहँदाखेरि चाहिँ कहाँ गर्ने हुन्थ्यो अथवा चाहिँ बाटैतिर खेलाउँदै हिँड्नुहुन्थ्यो अथवा चाहिँ के थियो त्यो?
सुरु सुरुमा मैले त आफ्नो घरको छतमा गर्थेँ होइन, अनि रुममा पनि गर्थेँ, अनि यता अब कतैतिर यस्तो च्यासलको फ्री ग्राउन्डतिर गर्थेँ, अनि त्यस्तै हो। फुटसलतिर चाहिँ गरिँदैन थियो। त्यही।
त्यहाँ महँगो पर्छ होइन, सधैँ गर्नुपर्ने प्र्याक्टिस हो जहिले।
यो त डेली गर्नुपर्छ, एक दिन स्किप गऱ्यो भने अलिकति ह्याम्पर भइहाल्छ, अनि गर्न नि मन लाग्दैन आज स्किप गऱ्यो भने फेरि।
के छ अनि डाइटिङहरू यताउता अब अहिले कमाउन थालिसक्नु भएको छैन होला होइन, तैपनि यसमा चाहिँ फ्यामिलीले सपोर्ट गर्नुहुन्छ।
हजुर, अब त्यही हो, डायट राम्रो खानुपर्छ, त्यही हेल्दी भएर बस्नुपर्छ होइन, अनि धेरै ओभर ट्रेनिङ पनि गर्नु हुँदैन, एउटा रुटिन बनाएर ट्रेन गर्नुपर्छ, त्यस्तै हो त।
तपाईँले आफूले देखाउने फ्रिस्टाइलको त्यो कलाहरूमध्ये आज देखाउनु भने उत्कृष्ट तपाईँलाई कुन लाग्छ आफ्नो बेस्ट?
मलाई चाहिँ अपर्स भन्ने हुन्छ क्या। अपर्स भनेको चाहिँ अब आफ्नो अप्पर बडीमा गर्ने स्किलहरू, त्यो चाहिँ अलिकति मेरो राम्रो छ जस्तो लाग्छ।
र अघि नै फ्यामिलीमा मम्मी दिदीको कुरा निकाल्नु भएको थियो, हामीले एउटा सस्पेन्स पनि खोलिदिइहालौँ है। रिवाज ठकुरी जो हुनुहुन्छ उहाँ चाहिँ चर्चित नायिका अश्लेषा ठकुरीको भाइ हुनुहुन्छ, चलचित्र प्रेम गीत 2 को नायिका, उहाँ आफ्नै भाइ हुनुहुन्छ। र अश्लेषाजी आजको इन्टरभ्यूमा आउँछु, म छेउमा बसेर हेर्छु, उसलाई इन्करेज गर्छु भन्नु पनि भनिरहेको थियो, उहाँ चाहिँ बिजी हुनुभएछ। ल अब दिदीको कुरा पनि गरौँ। दिदी अब फिल्मको नायिका, तपाईँ चाहिँ यतातिर अर्को सेक्टरतिर लाग्न खोज्नु भएको छ होइन? दिदी नायिका बन्न त आफूलाई चाहिँ फिल्म खेल्न चाहिँ मन लागेन?
मलाई त दिदीले गर्दा पनि धेरै इन्सपिरेसन आयो, दिदीले गरेको देखेर होइन। दिदीले धेरै स्ट्रगल गर्नुभएको थियो पहिला पनि होइन, अनि दिदीले गरेको धेरै धेरै इन्सपिरेसन आयो। अनि म नि गर्छु, दिदीले पनि आफ्नै छुट्टै ठाउँमा गर्नुभयो, म नि अब मेरो ड्याडी मम्मीलाई प्राउड पार्छु भनेर अनि मैले पनि फ्रिस्टाइलमा अलिकति डिपली लागेको हो अहिले चाहिँ। त्यो फिल्मतिर त त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन।
फिल्मतिर त इन्ट्रेस्ट छैन? छैन। ओके, दिदीले गर्नुभएको हेल्पहरू सम्झिँदाखेरि अब के के कुरामा इन्करेज गर्नुहुन्छ सम्झिन्न?
अब दिदीहरूले मलाई जहिले अब यस फ्रिस्टाइलको सुजहरू किनिदिने, बलहरू किनिदिने होइन, अनि बाहिर बाहिर अब लैजाने फ्रिस्टाइल गर्न आउन होइन, भिडियोहरू सुट गराइदिने, फोटो सुट गराइदिने, सब यसमा मेरो दिदीको हेल्प छ।
केही कम्पिटिसनहरू त्यस्तो त्यस्तो हुँदाखेरि पार्टिसिपेट हुनुभएको छ?
हाम्रो अब कम्पिटिसन चाहिँ हामीले चाहिँ अर्गनाइज गर्न आँटेका छौँ होइन कम्पिटिसन, अनि त्यसमा चाहिँ अब हामी पनि पार्टिसिपेट हुन्छौँ।
फर्स्ट टाइम हो तपाईँ?
फर्स्ट टाइम हो। एकचोटि ग्लोबलमा चाहिँ भएको थियो, त्यसमा चाहिँ मैले पार्ट लिएको थिएँ, त्यसमा चाहिँ म फोर्थ भएको थिएँ।
ओके, ठिक छ, अझै राम्रो गर्दै जानुहोस्, नयाँ नयाँ टेक्निकहरू सिक्दै जानुहोस् होइन, धेरै अथाह होला यसमा पनि।
अब धेरै कुरा एकदम यसको त एकदमै आफै निकाल्ने हो क्या यसमा चाहिँ। फ्री स्टाइल भनेपछि विदाउट एनी रुल्स, आफै आफूलाई जस्तो मन लाग्छ त्यस्तै गर्ने हो। आफूले जे आफ्नो क्रिएटिभिटी युज गरेर त्यसलाई जसरी राम्रो पार्न सकिन्छ त्यसरी जजेसहरूलाई जसरी हुन्छ नि अब राम्रो देखाउन सकिन्छ त्यस्तै त्यस्तै गर्ने हो।
ठिक छ, यो कलालाई अगाडि बढाउन चाहिँ एकदमै शुभकामना दिन्छु तपाईँलाई। र चाहिँ नेपालमा पनि चाहिँ होइन फुटबल फ्री स्टाइलिङको अझै राम्रो स्कोप रहोस्, जसकारण चाहिँ रिवाज ठकुरी जस्ता युवाहरू अझै अझै राम्रो अगाडि बढ्न सकुन् भन्ने शुभकामना।
हजुर, thank you.
हामीसँग रिवाज ठकुरी आजको बसाइमा हुनुहुन्थ्यो। उहाँको कला कस्तो लाग्यो तपाईँलाई? अलिकति नदेखिराखेको यो कला हो र युट्युबमा पनि रिवाजको अकाउन्ट छ। रिवाजको अकाउन्टको नाम?
मेरो फ्री स्टाइलर रिवाज, FREESTYLER अनि स्पेस REEWAZ रिवाज।
त्यो अकाउन्टमा गएर तपाईँले रिवाजको अन्य टेक्निकहरू हेर्न सक्नुहुन्छ त्यहाँ फुटबल फ्री स्टाइलिङको। र आजको भिडियोमा हामीले कति समावेश गर्न सक्यौँ, अझै रिवाजले अझै ग्रोअप हुँदै जाँदाखेरि अझै पछि पछि अझै कलाहरू सिक्नुहुन्छ, त्यसपछि फेरि हामी रिवाजलाई चाहिँ हाम्रो च्यानलमा लिएर आउनेछौँ। आजलाई भने चाहिँ यो भिडियो रिवाज ठकुरीलाई प्रोत्साहन दिनको लागि सेयर गरिदिनु होला भन्दै र राम्रो राम्रो कमेन्ट गरिदिनु होला भन्दै म शिशिर बिदा माग्छु, क्यामेराम्यान अविनाश गौतमको साथमा। हस्त नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।